दिदीबहिनीहरूले नाचगान गरेको रमाइलो दृश्य देखाउन चाहन्छौँ।
किनभने ढलिन्छ भनेर आज निकै बिग्रिन्छ।
एकदमै एनर्जी आइरहेको भित्रबाट। म पनि यसो नाच्छु हजुरसँगै।
मेरो सुनिता पोखरेल हो।
हजुर।
अनि अब
हजुर, कहाँदेखि आउनुभएको यहाँ?
यहीँ हो, नजिकै हो।
नजिकै हो?
नजिकै हो, हजुर।
हजुर, नाचेर थाकेर आउनुभयो?
नाचेर दर्शन गरेर थाकेर बसेको।
मेरो विवाहित आमाहरूले तीजलाई बियर नखाइकन अलि सभ्य तरिकाले मनाउनु होला भनेर पनि उहाँहरूलाई आह्वान गर्न चाहन्छु।
नमस्कार दर्शक महानुभावहरू, आज हामी काठमाडौँको शिव पञ्चायन मन्दिरमा छौँ, किनभने आज हिन्दू नेपाली नारीहरूको महान चाड हरितालिका तीज परेको छ। तीजको अवसरमा सम्पूर्ण नारीहरूलाई हार्दिक मङ्गलमय शुभकामना पनि दिन चाहन्छौँ। दर्शकवृन्द, यहाँ पूजा अर्चना र नाचगानको माहौल छ। यो माहौल यति रमाइलो छ, मलाई पनि त्यो माहौलमा गएर सरिक हुन मन लागिसकेको छ। तपाईँहरू समक्ष पनि उक्त माहौल प्रस्तुत गर्न चाहन्छौँ।
किनभने ढलिन्छ भनेर आज निकै बिग्रिन्छ। सानो तपाईँको टाइम लिन पनि चाहेँ, कारण किनभने राम थापा मगरज्यूलाई।
दर्शकवृन्द, तपाईँहरूलाई अब हामी यहाँ दिदीबहिनीहरूले नाचगान गरेको रमाइलो दृश्य देखाउन चाहन्छौँ। दर्शकवृन्द, अब हामी यो शिव पञ्चायन मन्दिरभित्रका पूजा अर्चनाका गतिविधिहरू तपाईँहरू समक्ष देखाउन चाहन्छौँ।
पानी पनि छ है दिदीबहिनीहरू, हामीले पानीको पनि व्यवस्था गरेका छौँ। मिनरल वाटर यहाँ छ, अलिअलि खानु होला पानी पनि तिर्खा लागेको भए। स्वयंसेवक साथीहरूलाई पनि उहाँलाई सहयोग गरिदिनु होला। भगवान्लाई पूजा गरिसकेपछि आरामले नाचगानमा सहभागी भइदिनु होला। हाम्रो यहाँ भगवान्लाई चढाएको केराहरू प्रसादी पनि छ, लिएर जान सक्नुहुन्छ।
दर्शकबिन, अब हामी यहाँ उपस्थित भएका दिदीबहिनीहरूसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ। यहाँ आमाहरू बसेको देखिरहेको छु मैले। आमाहरू यहाँ तपाईँहरू के यहाँ थाकेर बस्नुभएको नाचेर?
थाकेर बसेका।
हजुर, यो हरितालिका तीजको यो व्रत बस्नु भएको छ कि छैन हजुर?
बसेको।
यसको अलिकति महत्त्व बताइदिनु न हजुरले थाहा भएको।
अब यो परम्परा अनुसार अब आफ्नो श्रीमानलाई राम्रो होला भनेर चाहिँ लिने गरेको छ पहिलादेखि नै।
हजुर हजुर, आज पशुपति जानु भएन?
गयौँ न।
आज यहीँ नै नाचिसक्नु भयो, रमाइलो भयो
ए हो, रमाइलो भयो।
हजुरलाई?
हजुर नमस्कार।
हजुर,
रमाइलो भयो।
हजुरको नाम पनि भनिदिनुहोस्।
मेरो सुनिता पोखरेल हो।
हजुर हजुर, कहाँदेखि आउनुभएको यहाँ?
अनि अब मेरो यहीँ हो, नजिकै हो, नजिकै हो हजुर।
नजिकै हो? हजुर हजुर, नाचेर थाकेर आउनुभयो यहाँ।
नाचेर दर्शन गरेर थाकेर बसेको।
हजुर, तीजको व्रत बस्नु भएको छ हजुरले, निराहार व्रत बस्नु भएको छ, यसको महत्त्व पनि हजुरले थाहा भएको के भनिदिनुहोस् न।
हजुर, अब व्रत बस्ने गरेको छ, बिहेभन्दा अगाडि पनि, बिहे गरेपछि नि कन्टिन्यूले व्रत बसिराखेका छौँ होइन।
हजुर हजुर
अनि महत्त्व त अब पहिला पनि के अरे पार्वतीले चाहिँ शिवलाई पति पाउँ भनेर लिएको भन्ने अब हाम्रो पुरानो कथा अनुसार हामी पनि आफ्नो स्वास्थ्यको र आफ्नो घर परिवार हस्बेन्डको सबैको राम्रो होस् भनेरै व्रत गरेको हो।
हजुर हजुर, अब अहिले चाहिँ पहिला हिन्दू नारीहरूले अघिल्लो एक दिन अगाडि दर खाएर भोलिपल्ट तीज मनाउने गर्ने चलन थियो, तर अहिले त महिनौ अघिदेखि नै दर खाने चलन आएको छ नि।
हजुर,
हजुर, यसलाई कस्तो रूपमा लिनु भएको छ हजुरले यो?
यसमा चाहिँ हजुर यस्तो अब कतिजना अब हाउसवाइफहरू हुन्छ, अब सबै साथीहरू भेटघाट अब रमाइलो होस् होइन। अब कति भेट नभएको पनि हुन्छ, तिज आउँछ अनि भेटघाट गरौँ भन्ने पनि हुन्छ होइन।
हजुर
त्यसै किसिमले चाहिँ सबैजना मिलेर चाहिँ अब रमाइलो गर्नुहुन्छ, त्यसमा त राम्रो लाग्छ, मलाई खुसी लाग्छ होइन।
हजुर,
सबैसँग भेटघाट हुन्छ। यो चाहिँ एउटा अब हिन्दू नारीहरूको महान चाड तिज हो होइन। त्यही भएर मलाई खुसी लाग्छ, राम्रो लाग्छ, सबैसँग भेटघाट हुन्छ, म त राम्रो हो, यो गर्नुपर्छ भन्छु।
तर अब आधुनिकता पनि झल्किएको छ अहिले पहिलाको तुलनामा होइन, तर आधुनिकताको नाममा अब जस्तो अब टिकटकहरूतिर सामाजिक सञ्जालहरूतिर आइरहेको हुन्छ नि, जस्तो जाँडहरू रक्सीहरू यस्तो खाएर लागु पदार्थहरू खाएर पुरा झुमिरहेको हुन्छ, यस्तो कुराहरूमा चाहिँ तपाईँले कस्तो रूपमा लिनु भएको छ?
हजुर,
यो चाहिँ के सुझाव दिन चाहनुहुन्छ?
यस्तो यो लागु पदार्थ खाने होइन, त्यस्तो गर्ने चाहिँ गर्नु हुँदैन।
हजुर
हाम्रो संस्कृतिलाई चाहिँ लिएर हाम्रो संस्कृतिलाई नबिर्सेर हामीले गर्नुपर्छ होइन। त्यस्तो तडक भडक चाहिँ गर्नु हुँदैन। आफ्नो दक्ष अनुसार आफ्नो ऊ अनुसार चाहिँ यो गर्ने, रमाइलो गर्ने, यो सांस्कृतिक एउटा प्रभाव हो हाम्रो होइन। यसलाई बिर्सिनु हुँदैन। आफ्नो छोरीचेली हाम्रो सानाहरूले पनि गर्छन्, हाम्रो बच्चाहरूले पनि सिक्छन्। त्यो जाँडो सिकाएर त्यस्तो तडक भडक चाहिँ गरेको चाहिँ राम्रो होइन, त्यस्तो गर्नु पनि हुँदैन, त्यो चाहिँ राम्रो होइन, तर गर्नु चाहिँ पर्छ।
हजुर, ल हजुरहरू,
राम्रो किसिमले आफ्नो गच्छे अनुसार आफ्नो ऊ अनुसार गर्नुपर्छ।
हजुर हजुरलाई पनि त्यसको धेरै धेरै शुभकामना।
हस्, धन्यवाद।
कस्तो फिल भइरहेछ सजिएर राम्रो रातो चोलीमा हरियो पोतेमा सजिएर आउनु भएको छ, एकदम ब्युटिफुल देखिनु भएको हजुर।
शुभकामना, नमस्कार। हजुर हजुर
हजुरलाई धेरै धेरै शुभकामना तिजको।
हजुर, धन्यवाद। हजुर, शुभकामना।
हजुरलाई चाहिँ कस्तो लाग्छ अहिलेको यो आधुनिकतातर्फ तीज ढल्केको कुरालाई? पुरानो पहिलाकै परम्परागत मनपर्छ कि अहिलेको?
होइन, पुरातन पनि केही कुराहरू लिएर आउनुपर्छ र आधुनिकता पनि अब केही परिवर्तन गर्दै जानुपर्छ समयअनुसार।
हजुर,
पहिले जस्तो गरेर निराहारै भएर जल पनि नखाइकन बस्न सबैलाई सम्भव हुँदैन होइन, अवस्था अनुसार परिवर्तन गर्दै जानुपर्छ।
हस्, हजुर सबैलाई तीजको धेरै धेरै शुभकामना।
हस्, धन्यवाद।
भर्खरै हामीले आमाहरूसँग यहाँ कुरा गऱ्यौँ, तीजको महत्त्व के छ भन्ने बारेमा कुरा गऱ्यौँ। हामी अन्य दिदीबहिनीहरूसँग पनि यो तीजको रौनक कस्तो छ, कस्तो भइरहेको छ, कसरी मनाइरहनु भएको छ तीज, त्यो बारेमा हामी कुराकानी गरेको तपाईँहरू समक्ष देखाउनेछौँ। आज निराहार व्रत बस्नु भएको छ कि के छ हजुरले?
हजुर, व्रत बसेको।
हजुर, अलिकति तीजको यो महिमाको बारेमा अलिकति भनिदिनुहोस् न।
यो खुसियालीले अब कुनै पतिको लागि बसेको हुन्छ, कसै आफ्नो आत्माको लागि बसेको हुन्छ होइन।
हजुर,
तर म चाहिँ मेरो आत्माको लागि, भगवानको लागि, भगवानको सेवा गरेदेखि कुनै दिनमा मेवा अवश्य त पाइन्छ होइन र?
आत्मा गाई बस्नुभयो। हजुर हजुर हजुर, कहाँदेखि आउनुभयो?
हो, त्यही खुसियालीमा। म गोर्खा हो घर त, मेरो बसाइ यहीँ छ।
हजुर,
यो के भन्छ अरे यसलाई के भन्छ के अरे?
यहीँ चाबेलमै?
हजुर, यहीँ नै हो मेरो बसाइ।
हजुर, अब अहिले यो तीज चाहिँ एकदम यहाँ रमाइलो छ होइन। अब हाम्रो यो दरखानी चलनतिर म अलिकति हजुरलाई भन्छु, अहिले तीजमा चाहिँ अहिले पछिल्लो समयहरूमा चाहिँ तीजमा 1 महिना 2 महिना 3 महिना अगाडिदेखि नै दरखानी चलन हुन्छ र त्यहाँनिर लागु पदार्थहरू, अब लागु पदार्थै नभनौँ तर अब जाँड रक्सीहरू खाएर बियरहरू खाएर होइन अलिकति उच्छृङ्खल तरिकाले तिजहरू मनाइरहेको देखिन्छ, सामाजिक सञ्जालहरूमा पनि त्यो आएको देखिन्छ।
हजुर, त्यही त। हजुर, त्यस्तो हजुर हजुर, म चाहिँ त्यस्तो जाँड रक्सी चाहिँ म खाँदिनँ, माछा मासु पनि खाँदिनँ।
तपाईँ यसमा के भन्न चाहनुहुन्छ?
मेरो आँटबाटै मलाई भोक त हुँदैन। यो व्रत भनेपछि छुट्टै हुन्छ क्या, फिलै खुसी क्या खुसी।
एक महिना अघिदेखि नै व्रत यो दर खाने चलनलाई तपाईँलाई राम्रो लाग्छ कि कस्तो लाग्छ?
मलाई राम्रो लाग्दैन, आजको लागि मात्रै राम्रो लाग्छ दर।
एक दिन अगाडि मात्र राम्रो लाग्छ?
हिजोको लागि दर खाएको राम्रो लाग्छ, त्यो एक महिनादेखि दर खाएर हिँडेको राम्रो लाग्दैन मलाई चाहिँ।
हजुर, हस्, धन्यवाद। हस्, हजुरलाई धेरै धेरै शुभकामना तिजको।
हस् हस्, मैले पनि धेरै धेरै शुभकामना।
हस्, त्यसै गरी यहाँ थालीसहित पूजा गर्ने तयारीमा जाँदै हुनुहुन्छ उहाँहरू।
यही छ घर।
हजुरको नाम, शुभ नाम?
रुबिसा,
हजुर कहाँदेखि आउनुभयो?
यही छ घर।
हजुरको शुभ नाम?
यही घर हो मेरो, कपनबाट आउनुभएको।
हजुरको नाम?
मधु शाह, रिङ्कु शाह।
हजुरको कस्तो भइरहेछ आजको माहौल? हजुर निराहार व्रत बस्नुभएको?
आज धेरै रमाइलो छ। तीज व्रत राखेको छु, भगवान्लाई पूजा गर्न आएको।
हजुर हजुर, हजुरहरूले तीजमा चाहिँ तीजको महिमा चाहिँ के छ हजुरहरूको भन्नुहोस् न, हजुरहरूलाई थाहा भएको चाहिँ।
धेरै ठुलो महिमा छ, धेरै ठुलो महिमा छ, रमाइलो लागिरहेछ।
धेरै ठुलो महिमा।
हजुर
मसँग त्यो भोला बाबाको के अरे शिवजीको दया आज पाउनुहुन्छ।
हजुर,
आज धेरै रमाइलो दिन हो।
अब अहिले पछिल्लो समय यो तीजप्रति चाहिँ अलिकति विकृति फैलिएको भन्ने कुराहरू आउँछ होइन, त्यसलाई हजुरहरूले कस्तो लिइरहनु भएको छ? यो दर खाने दिन अब हिजो हो, आज तीज भएको जस्तै गरी केही दिन अगाडिदेखि खाइरहेको हुन्छ नि दरहरू, त्यसलाई हजुरहरूले कस्तो लिनु भएको छ?
होइन, यो तीज भनेको शिवजीको व्रत हो, यसमा माछा मासु खाने होइन। राम्रो के भन्छ नि, फल फुल यताउति खानुपर्छ, त्यस्तो दरमा त्यस्तो खानुपर्छ।
नियम निष्ठा से पबनी गर्नुपर्छ है, नियम निष्ठा से पबनी गर्नु।
हजुर हजुर हजुर, नियमहरू चाहिँ पालना गर्नु पर्यो होइन।
नियम निष्ठा
पहिला नै चलाइरहेको परम्परागत तीज मनपर्छ कि हालको अहिलेका युवाहरूले आधुनिकीकरणतिर लगिरहेछ नि त अहिलेका नारीहरूले, त्यो मनपर्छ हजुरलाई?
त्यो माछा मासु खाने होइन,
त नियम निष्ठा हामीहरूको के अरे दर खानेमा मतलब के अरे अब माछा मासु सबै चिज खान्छन्, हामीहरू त्यस्तो खाँदैन।
पर्दैन।
के अरे नियम निष्ठा लसुन प्याज पनि खाँदैन, हामीहरू नियम से पबनी गर्छौँ है।
हजुर, हस्, धेरै धेरै शुभकामना हजुरहरूलाई तीजको। हस्, यहाँ हजुरहरूले माहौल पछाडि देखिसक्नु भएको छ, लाइन एकदम धेरै नै कष्टकर तरिकाले निराहार व्रत बसेर भए पनि दिदीबहिनीहरूले लाइनमा बसेर भगवान शिवको पूजा गर्नको लागि उहाँहरू प्रतीक्षामा हुनुहुन्छ। हामी एकैछिन जाउँ लाइनमा बसेका दिदीबहिनीहरूसँग कुरा गर्नको लागि। यस्तो यो टन्टलापुर घाममा पनि एकदम हँसिलो मुहारका साथ हजुर यहाँ बसिरहनु भएको छ। यो तीजको आज निराहार व्रत बस्नु भएको छ कि?
हजुर, आज हामी निराहार व्रत, पानी पनि नपिकन व्रत लिएको। हाम्रो बिहे नगरिकन लिएर बस्थ्यो। अब अहिले त बिहे भएपछि त हामी महिलाको त अनिवार्य जस्तै हो।
हजुर हजुर, तीजको महत्त्व चाहिँ के छ हजुरको लागि, हजुरको विचारमा?
अब हामी महिलाको तीज भनेको सबैभन्दा ठुलो चाड हो।
हजुर
अब व्रत पनि अब हाम्रो सबैभन्दा ठुलो व्रत हो अहिले। हामी यो व्रतलाई हामी पानी पनि नखाइकन एकैचोटि साँझ घाम डुबेपछि जल चढाएर पानी खाने गरेको छ।
हजुर हजुर
अनि त्यसपछि भोलि बिहान भगवान्लाई सिधा गरेर, पुरोहितलाई सिधा गरेर भगवान्लाई जल चढाएर मात्रै हामी अन्न पानी खान्छौँ।
हजुर।
हाम्रो यो हरितालिका तीज भनेको महिलाको लागि एकदम विशेष चाडबाड हो।
अब यो तीज चाहिँ अहिलेको तीजहरू चाहिँ अलिकति विकृतिमय छ भनेर टिका टिप्पणीहरू पनि हुने गरेको छ।
हजुर, होइन हो, विकृति, हजुर, विकृति त एकदमै धेरै विकृति फैलिएको छ।
एक महिना अघिदेखि नै दर खाने।
किनभने दर खाने भनेको विशेष गरी हामीले एक दिन हो।
हजुर
अब गरिबले त एक दिन पनि खान पाइरहेको हुँदैन, तर धनीले चाहिँ एक महिनादेखि दर खाएर रातो पिरो भएर हिँडिराखेको बेलामा त्यो गरिबलाई पनि अलिकति असर पर्छ कि भन्ने मेरो मान्यता।
हजुर, हो। अहिले त फेरि तीज आउनुभन्दा महिनौ दिन अगाडि पार्टी प्यालेसमा जाने, रमाउने, अब जाँड रक्सीदेखि लिएर महिलाहरू त्यो खाएको सामाजिक सञ्जालमा आएको छ।
त्यो पनि हजुर हजुर हजुर,
हजुर के सुझाव दिन चाहनुहुन्छ उहाँहरूलाई?
उहाँहरूलाई म के सुझाव दिन्छु भने हजुरहरूलाई त्यस्तो हजुरहरूसँग पैसा छ, धन छ, मन छ, खान पाउनुहुन्छ, तर उहाँहरूले आफ्नो घरभित्र आफ्नो परिवार भेला भएर खानु कसैले पनि देख्दैन, त्यो कसैलाई अप्ठ्यारो पर्दैन। तर दुनियाँभरि पार्टी प्यालेसमा गएर जाँड रक्सी खाएर महिनौ दिनदेखि अगाडि खाएर गर्दा अलिकति नहुने मान्छेलाई असर पनि पर्छ अनि विकृति पनि फैलिन्छ कि जस्तो लाग्छ है मलाई चाहिँ।
हस्, धन्यवाद हजुरले टाइम दिनुभयो, यति हँसिलो साथ दिनुभयो यसको लागि तपाईँ धेरै धेरै धन्यवाद।
मैले हजुर
अनि हजुरलाई तीजको अवसरमा धेरै धेरै शुभकामना छ।
हस्, हजुरलाई पनि सेम टु you.
हस् हस्, हुन्छ। आदरणीय दर्शक महानुभावहरू, हजुरले देखिरहनु भएको छ यहाँ तीजको माहौल रौनक एकदम छाएको छ। सम्पूर्ण नारीहरूको निराहार व्रत भए पनि मुहारमा हँसिलो मुहार छाएको छ। सम्पूर्ण यहाँ पछाडिपट्टि चाहिँ एकदम धेरै नाचगान भइरहेको छ, तर यो मन्दिर परिसर हो। यहाँनिर चाहिँ पूजाआजा भइरहेको छ, लाइन बसिरहनु भएको छ। बिहानदेखि यो टन्टलापुर घाममा निराहार व्रत बसी उहाँहरू, तर पनि उहाँहरूको मुहारमा भने एकदम खुसी छाएको छ, किनकि नारीहरूको महान चाड हरितालिका तीज हो नि त। हेर्नुहोस्, हजुरहरूलाई पनि यो दृश्य हामी देखाउन चाहन्छौँ।
जय हो, जय शम्भु, जय श्री कृष्ण।
यो तीजको रौनकमा हामीले यहाँ जस्मिन ओझाजीलाई भेटेका छौँ होइन। उहाँलाई यो तीजको आज हजुर यो तीजको माहौलमा एकदम हँसिलो हुनुहुन्छ, साडी लगाएर होइन, एकदम फरक लुक्समा देखिनु भएको छ।
हजुर।
आज कस्तो फिल भइरहेछ?
तीज भन्ने बित्तिकै म यो हिन्दू नारीहरूको महान चाड हो तीज।
हजुर
त्यो हुँदाखेरि म पनि हाम्रो मम्मीहरूसँग आज तीज मनाउनु पर्यो भनेर मम्मीहरूले एकदम धेरै कर गरेपछि यहाँ तीज मनाउनलाई आएको हो।
हजुर हजुर हजुर। आज निराहार व्रत बस्नु भएको छ या छैन? हजुर, आज बस्नु भएको छैन?
छैन छैन, म व्रत चाहिँ आजसम्म बसेको छुइनँ।
हजुर,
अब मलाई त्यसको अनुभव छैन। अनसन बसियो, अनसनको फरक अनुभव हुन्छ, अब यो व्रत बस्दाखेरि चाहिँ कस्तो अनुभव हुन्छ थाहा छैन।
हजुरलाई यो व्रत चाहिँ बस्नु मन लाग्दैन?
मन नलाग्ने भन्दाखेरि पनि आफ्नो शरीरलाई दुःख दिएर के बस्नु जस्तो लाग्छ होइन।
हजुर
आफ्नो बुझाइ हो, सोचाइ हो, जसलाई मन लाग्छ उहाँहरू बस्नु भएको छ, उहाँहरूप्रति मेरो सम्मानै छ। तर आफ्नो शरीरलाई दुःख दिएर स्वास्थ्यलाई हानि हुने गरी चाहिँ बस्नु भएन भन्ने हो।
हजुर हजुर। यो तीज हाम्रो अब धेरै तीजमा धेरै मौलिकताहरू छ। यो हाम्रो सांस्कृतिक पर्व पनि हो, हामी नेपाली नारीहरूको अथवा हिन्दू नारीहरूको त एकदम महान चाड पनि हो यो पर्व होइन।
हजुर हजुर
तर अब यो अहिले पछिल्लो समयमा चाहिँ पछिल्ला नारीहरूले चाहिँ यो तीजलाई आधुनिकतातिर लगेको जस्तो देखिन्छ।
हजुर।
तपाईँले यसलाई कुन ढङ्गबाट हेर्नु भएको छ?
तीज भन्ने बित्तिकै यो चाहिँ हामीले लामो समयदेखि हामीले चाहिँ के भन्छौँ भन्दाखेरि हामीले चाहिँ महिला मुक्तिका कुरा गरिरहँदाखेरि हामीले विश्व आन्दोलनलाई हामीले उदाहरण दिन्छौँ। महिला मुक्तिका आन्दोलनहरू चाहिँ विश्व आन्दोलनबाट सुरु भएको थियो, 18औं शताब्दीबाट सुरु भएको थियो भनेर हामीले उदाहरण दिन्छौँ। तर नेपालमा हेर्ने हो भनेदेखि तीजले नै पहिल्यैदेखि महिला मुक्तिको कुरा गरिरहेको थियो। महिला मुक्तिको आवाज चाहिँ तीजबाट गुन्जिरहेको हुन्छ। त्यो हुँदाखेरि हामीले चाहिँ खास भन्ने हो भने महिला मुक्तिको आन्दोलन चाहिँ नेपालबाट सुरुवात भएको हो, हिन्दू नारीहरूले सुरुवात गरेका हुन् भन्ने कुराको चाहिँ हामीले म्यासेज दिन सकिरहेको छैनौँ। यो कुरा चाहिँ हामीले विश्वभर चिनाउन सकिरहेका छैनौँ। त्यो हुँदाखेरि आजभोलि हामीले हेरिरहँदाखेरि लामो समयदेखि होइन, धेरै दिन महिनौदेखि तीज मनाउन थाल्नु भएको छ महिलाहरूले। हिजोको दिनमा एक दिन मात्र तीज मनाइन्थ्यो, धेरै टाढा हुन्थ्यो माइती। त्यो भएको कारणले गर्दाखेरि माइती गाउँ धाउनका लागि भनेर तीज मनाउने एउटा फरक किसिमको परम्परा थियो भनेदेखि आजभोलि महिनौदेखि तीज मनाउन थाल्नु भएको छ दिदीबहिनीहरूले।
हजुर
त्यसमा पनि मेरो एकदम नराम्रो बुझाइ पनि छैन, तर के हो भन्दाखेरि आफूले सक्ने गर्ने हो होइन। तपाईँलाई देखो सेखो गरेर नसक्ने महिलाहरूले पनि उहाँको घरमा त यसरी तीज मनाइरहनु भएको छ 2-3 महिनादेखि, हामीले पनि मनाउन पाए हुन्थ्यो भनेर अरू महिलाहरूको पनि आश आउन सक्छ। त्यो हुँदाखेरि सके जति हामीले त्यो तीजलाई जति कम खर्चमा मनाउन सकियो त्यति नै राम्रो जस्तो लाग्छ। त्यो भएर मैले पनि नयाँ साडी नयाँ लुगा किनेर लगाउनु भन्दा आफ्नै पुरानै लगाउनु पर्छ, जस्तो भए पनि राम्रो देखिनु न महत्त्वपूर्ण कुरा हो भनेर मैले यहाँ मेरो माइजूको साडी अनि यो ठुलो मामुको चोलो लगाएर आएको छु।
हजुर
तपाईँहरूले पनि यसलाई एकदम नयाँ चाहिन्छ भन्ने कुरालाई चाहिँ महत्त्वपूर्ण नलिनु होला, रमाइलो कुरालाई महत्त्वपूर्ण लिनु होला भन्न चाहन्छु।
हो। तर अब अहिले के छ भने अघिल्लो दिन दर खाएर भोलिपल्ट तीज मनाउने हाम्रो मौलिक परम्परा नै हो यो तीजको।
हजुर हजुर
तर अहिले तीजको विशेषता नै लोप भएको हो कि जस्तो भान पनि हुन्छ, कति टिका टिप्पणी भइरहेको हुन्छ।
हजुर हो
अब अहिले सामाजिक सञ्जालहरूमा विशेष के हुन्छ भने अब त्यो तीजको नाममा भड्किलो तरिकाले मनाएर त्यो सामाजिक सञ्जालमा भाइरल हुने न्युमा अब त्यो बियरका बोतलहरूसम्म त्यस्तो टिकटकहरू पनि मैले देखेको थिएँ।
हजुर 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 हजुर।
त्यस्तो सन्देश त्यो कुराले चाहिँ नागरिकमा चाहिँ नकारात्मक सन्देश जान्छ जस्तो लाग्दैन हजुरलाई?
यो कुराले नागरिकमा नकारात्मक सन्देश नै जान्छ होइन। त्यो भएको कारणले गर्दाखेरि पनि मैले अघि भनेको हो तपाईँहरूलाई, तीज भन्ने बित्तिकै एउटा महिलाहरूले आफ्नो दुःख सुख व्यथाहरू पोख्नका लागि हामीले तीज मनाउँछौँ। पहिला मैले तीजको महत्त्व के हो भन्ने कुरा मैले बुझेको थिइनँ होइन।
हजुर
तर जब जब तीज आउँथ्यो मलाई तीज भन्ने बित्तिकै मलाई एउटा कुरा याद आउँछ कि तीज भन्ने बित्तिकै मेरो मम्मीले मलाई मामा घर लिएर जानुहुन्थ्यो होइन। अनि उहाँका कति धेरै दुःख कथाका कुराहरू हुन्थ्यो, दिदी बहिनीले यस्तो गरे, देउरानी जेठानीले यस्तो गरे भन्ने कथाहरू हुन्थ्यो।
त्यो कथाहरू उहाँले घरमा भन्नुहुन्न थियो के, त्यो कथाहरू चाहिँ उहाँले त्यसपछि माइतीमा गएर उहाँले त्यो व्यथाहरू सुनाउनुहुन्थ्यो के। त्यसपछि बल्ल मलाई थाहा भयो तिजको कति महत्त्व रहेछ, तिजले चाहिँ कति धेरै इम्पोर्टेन्ट रोल खेलेको रहेछ भन्ने कुरा मलाई थाहा भयो। त्यो हुँदाखेरि हामीले चाहिँ यसलाई जसरी तपाईँले बियरका बोतल हातमा लिएर यसरी तिज मनाउन थाले भनेर यो कुरालाई टिका टिप्पणी भएको छ, यो कुरा साँच्चै हो जस्तो लाग्छ। यो एकदमै दुःखद कुरा हो, यसरी मान्छेहरूले गरिरहेका छन् भन्ने कुरा होइन।
हजुर,
यो कुरा चाहिँ हामीले परिवर्तन गर्नु जरुरी छ। समयसँगै मान्छेहरू परिवर्तित हुन्छन्, समाजहरू पनि परिवर्तित हुँदै आएका छन्। तर परिवर्तनको नाममा हामीले गलत कुराहरूलाई पनि, हामीले नकारात्मक कुराहरूलाई पनि हामीले समाजमा लिएर आउने र त्यस्तै किसिमका सन्देश दिने हो भने चाहिँ हाम्रो समाज राम्रो बाटोतर्फ जाँदैन। त्यो भएर हामीले राम्रो बाटोतर्फ लग्नका लागि चाहिँ हामीले तिज मनाउनुपर्छ। तपाईँहरू पनि मनाउनुहोस्। म सबै दिदीबहिनीहरूलाई, आमाहरूलाई म सम्मान गर्छु, किन भन्दा म अविवाहित छु। मलाई विवाहित भएको भए मलाई तिजको कुरा अझ धेरै थाहा हुन्थ्यो होइन। त्यो हुँदाखेरि अविवाहित भइरहँदाखेरि पनि मैले तिजलाई यसरी नै हेरिरहेको छु। त्यो हुँदाखेरि अब मेरो विवाहित आमाहरूले तिजलाई बियर नखाइकन अलिक सभ्य तरिकाले मनाउनु होला भनेर पनि उहाँहरूलाई आह्वान गर्न चाहन्छु।
हस्, हजुरलाई धेरै धेरै तिजको शुभकामना पनि। हस्, धन्यवाद।
हस्, मलाई हेरिरहनु हुने सम्पूर्ण दिदीबहिनीहरू, साथै तपाईँलाई पनि तिजको शुभकामना। तपाईँहरूलाई तिजले तपाईँको घरमा खुसियाली ल्याओस्, तपाईँहरूको बिग्रेका सम्बन्धहरू सप्रिउन् भन्ने म तपाईँहरूलाई शुभकामना दिन चाहन्छु।
हस्, नाचिरहनु भएको कस्तो फिल भइरहेछ हजुरलाई? ह्याप्पी ह्याप्पी। आज त हाम्रो ह्याप्पी दिन हो नि त। अहिले त हामी नारीहरूको पर्व छ होइन, हजुरलाई कस्तो फिल भइरहेछ? एकदमै रमाइलो भइरहेछ। साउन्डले गर्दा केही सुनिएको पनि छैन। अनि आज निराहार व्रत बसिरहनु भएको छ। यस्तो जोर जागर कहाँबाट आइरहेको हजुरहरूलाई? एकदमै एनर्जी आइरहेको भित्रबाट। ल, म पनि एकछिन नाच्छु हजुरसँगै। दर्शकवृन्द, काठमाडौँको गोपीकृष्ण नगर स्थित शिव पञ्चायन मन्दिर परिसरको तीज विशेष कार्यक्रमबाट बिदा चाहन्छौँ। नमस्कार।